यो हो Filmy Party TV entertainment corner.
नमस्कार, क्रिस्टल विशेषमा तपाईँ सम्पूर्णलाई स्वागत छ। क्रिस्टल विशेषमा हामी कुनै एउटा विशेष प्रस्तुतिको साथमा उपस्थित हुँदै आइराखेका छौँ। दर्शकवृन्द, आज पनि हामी एउटा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। विशेष त आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथन चलचित्र पटुकीको बारेमा र पटुकी चलचित्र माघ 19 गतेबाट देशभरका सिनेमाघरमा प्रदर्शनमा आउन लागिराखेको छ र यसैको कुराकानी गर्नको लागि यतिखेर हाम्रो साथमा हुनुहुन्छ यस चलचित्रका प्रस्तुतकर्ता निर्माता म्याक्टिन कालु। हामी उहाँसँग रहेर पटुकी चलचित्रको बारेमा कुराकानी गर्नेछौँ आजको क्रिस्टल विशेषमा। म्याक्टिनजी, यहाँलाई हार्दिक स्वागत छ क्रिस्टल विशेषमा।
धन्यवाद क्रिस्टल विशेषलाई।
के छ हालखबर तपाईँको?
एकदम ठिक छ भन।
ठिकठाक छ।
हजुर,
अहिले केमा व्यस्त हुनुहुन्छ हालसालै?
अब फेरि पुस 21मा रिलिज हुने भनेको पटुकी रिलिज भएन, अब फेरि 19मा सरेको छ। अब 3 गतेबाट म फेरि पब्लिसिटीमा दौडिन्छु। अहिलेसम्ममा यहीँ चितवनको बसाइ छ, फेरि 3 गते काठमाडौँ जाँदैछु।
गृह जिल्ला है, तपाईँ जन्मिएको ठाउँ चितवन है, चितवनमै पटुकीको सुटिङ गर्नुभयो है।
हजुर, एकदम एकदम।
किन पटुकीको सुटिङ चितवनमै किन गर्नुभयो? सस्तो हुन्छ भनेर हो?
होइन, एक त पटुकी भन्ने बित्तिकै एउटा टिपिकल छ, एउटा हाम्रो वेशभूषाले के के चिज दर्शाइराखेको छ। हाम्रो वेशभूषाभित्र यस्तो चिज लुकेको रहेछ, हाम्रो कला संस्कृति होइन सबै चिजलाई बाँधेर राखेको रहेछ। अब यो बाँधेर राखेको चिजलाई कसरी प्रस्तुत गर्ने त भनेर एउटा कथावस्तुलाई कोरेँ। त्यो कथावस्तुभित्र कस्तो नायक कस्तो नायिका राख्दा सुटेबल हुन्छ भनेर धेरै कलाकारहरूसँग सम्पर्क राखेँ र मलाई एकदम बेस्ट लाग्यो रजिना केसी र उहाँलाई मैले फोन मार्फत कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ फिल्मको लागि अफर गरेँ। यो पटुकी भन्ने बित्तिकै एउटा कला संस्कृति वेशभूषा मात्र नभइकन पटुकीले एउटा परिवार बाँधेको छ, समाज बाँधेको छ र माया गर्ने जोडीलाई बाँधेको छ। म यति भन्न चाहन्छु।
यो पटुकी चलचित्र कसरी जन्मियो? अब यो जन्माउनको लागि यसको जन्मदाता को को? तपाईँ एक्लै हो या तपाईँका साथी सर्कलहरू छन्? को को?
पटुकीको सबै म नै भन्छु, किनकि यसका कथा पक्ष, गीतका पक्ष होइन, यसका संवादका पक्ष सबै म आफैले गरेको र निर्माण पनि म आफैले गरेको।
भनेपछि तपाईँले जन्माउनु भयो है।
हजुर
ओके, अब पटुकी चलचित्र अब अहिलेसम्म आइपुगेको छ। योभन्दा अगाडि पुस 21मा चल्ने कुराकानी थियो है, किन चल्न सकेन?
हजुर।
यो पटुकी 21 गते चल्ने भनेर तपाईँहरूले 3 दिन अगाडिसम्म चल्ने फिक्स भइसकेको थियो। रिलिजमा आउनुभन्दा भनौँ न लगभग 18-19 गतेसम्म चल्छ है, 21 गते भनेर चाहिँ आइराखेको थियो। तर अकस्मात 20 गते नै यो चलचित्रले चाहिँ रिलिज मिति सार्यो। किन सार्यो होला?
अब यसमा चाहिँ के भने हाम्रो प्राविधिक कारणले गर्दा रोकिएको हो। त्यसमा हामीलाई धेरै चिजको आवश्यकता छ। अब फिल्म एउटा खिचियो, त्यही नै पूर्ण होइन, त्यसमा अब डायलग, रेकर्डिङ, त्यसका ब्याकग्राउन्ड म्युजिकको कारणले चाहिँ हामीले फिल्म रोकेको, पूर्ण भइसकेको थिएन। डायलग सुन्दाखेरि आङजिरिङ्ग भयो, म्युजिक पुगेन, त्यो कारणले चाहिँ मलाई रोकेको, म आफैले रोकेको हो, नत्र अनि हामी 21मै रिलिज गर्नेवाला थियौँ।
त्यस्तो हल नपाएर भन्ने कुरा त्यस्तो हो कि होइन?
होइन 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 होइन
तपाईँको त्यो भनौँ न कता कता मैले सुन्न पनि आएको थिएँ, खासै सोचे जस्तो हल पटुकीले पाउन सकेन होइन। अब यदि 21 गतेमा धेरै चलचित्र भिड्दैछ भने होइन, हल खासै छैन भने किन 21 गते रिलिज गर्ने, त्यसलाई चाहिँ सारेर 19 गते पुऱ्याउन भन्ने पनि सोच कता कता आएको हो भन्ने कुराकानी पनि आएको थियो। खास के हो, धेरै सोच जस्तो हल नपाएको हो पटुकीले?
होइन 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 होइन, त्यस्तो होइन। अब आफ्नो चिज पूर्णता छैन भने त्यसलाई ल्याएर बजारमा राम्रो पनि हुँदैन, त्यसको फिडब्याक राम्रो पनि आउँथेन। र एउटा पटुकी चलचित्र कस्तो समग्र कस्तो बनेको छ भन्दाखेरि एउटा हिन्दी फिल्म हेर्नेहरूलाई म के आग्रह गर्छु भने नेपाली कथानक चलचित्र पटुकी एकसम्म हलसम्म पुगेर हेरिदिनुहोस्। तपाईँहरूलाई हिन्दी फिल्म बराबरको नेपाली फिल्म पनि बन्दो रहेछ भनेर आफैले महसुस गर्नुहुन्छ।
पटुकी चलचित्र 21 गते आउन सकेन, त्यहाँ केही कुराहरू पुगेको थिएन। अब 19 गते सबै कुरा पुगेर हलमा आउँछ।
एकदम एकदम एकदम। अब काम लगभग लगभग सकिसकेको छ। लाइभ बाजाहरू बज्नु थियो, त्यो लाइभ बाजाहरू बजिसकेका छन्। अब गएर फेरि मिक्सिङ बाँकी हो, त्यो मिक्सिङ गरिसकेपछि सेन्सर त भइसकेको छ होइन, त्यसमा केही छैन।
कुन सर्टिफिकेट पायो?
हाम्रो पिजी। हजुर,
भनेपछि पिजी सर्टिफिकेट पाइसकेपछि 16 वर्षभन्दा तलका जति पनि दर्शकहरू छन् अभिभावकको साथमा, यो किन पिजी किन पायो, त्यसले युनिभर्सल सर्टिफिकेट किन पाएन?
अब यो कुराहरू सबै होला, केही कमी कमजोरी होला हामीमा होइन, सबै नयाँ सबै हामी त्यो टिमै एउटा रजनी केसी बाहेक होल टिम हामी नयाँ हौँ। हजुर, अब त्यो के सबै कुरा हामीलाई थाहा हुँदैन होइन, थाहा भएको कुरा नै बोल्ने हो, थाहा नभएको कुरो कसरी बोल्न सकिन्छ र।
थोरै विषयवस्तुको बारेमा अघि पनि थोरै जानकारी गराउनु भयो है। विषयवस्तु ट्याक्कै भन्नुपर्दा यसको विषयवस्तु चाहिँ के हो? हामी विषयवस्तुभित्र प्रवेश गरौँ।
पटुकीको विषयवस्तु भनेकै एउटा के छ भने हाम्रो वेशभूषाभित्र पर्ने पटुकीले कति चिज बोकेको रहेछ त, कति चिज बाँधेको रहेछ त। एउटा नारी, मैले यो पटुकीको मेन भूमिकामा रजनी केसीलाई बाँधेको छु, ऊ पटुकीको भूमिका निर्वाह गरेका छन् रजनी केसीले। एउटा नारीले परिवारसँग कस्तो सम्बन्ध राख्छ, समाजसँग कस्तो सम्बन्ध राख्छ र एउटा जीवन यात्रा गर्ने प्रेमिकासँग, प्रेम गर्नेसँग कस्तो सम्बन्ध राखेर अघि बढ्छ र परिवारमा कस्तो भूमिका खेल्नुपर्छ, यसैभित्र रमेको छ पटुकी।
है।
हजुर।
ओके, कलाकारको को छन् परिचय गराइदिनु। रजनी केसी बाहेक अरू कलाकारको को छन्?
रजनी बाहेक जेम्स बिसी नयाँ अनुहार, अब हाम्रो दीपक कँडेल अब एक दुईवटा फिल्म पहिला पनि खेलिसक्नु भएको छ, उहाँ हुनुहुन्छ, त्यसमा म पनि छु। त्यसपछि हाम्रो यहीँ उहाँको नाम बिर्सेँ, स्थानीय कलाकार हरि गुरुङ, पिताम्बर आचार्यजी हुनुहुन्छ होइन।
ए, स्थानीय कलाकार हो हरि हरि।
उता रोजी श्रेष्ठ मैले पोखराबाट लिएर आएको थिएँ। सबै नयाँ कलाकारले पनि आफ्नो भूमिका राम्रो निर्वाह गर्नुभएको छ।
ओके, अब म्याग्टिन कालु निर्माता है, लगानीकर्ता पटुकी चलचित्रको म्याग्टिन कालुले चाहिँ बजारमा चलचित्र पटुकी चल्ने मुख्य आधार भनेको रजनी केसीलाई मात्र हो भन्दै हिँडेको पनि कता कता सुनिएको थियो। परदेशी हिट भइसकेपछि रजनी केसीलाई चाहिँ भनौँ न, तपाईँले जुन हिसाबले अहिले पटुकीमा ल्याउनु भयो, धेरै आशा तपाईँको मेरुदण्ड नै रजनी केसी हो या अरू के छ सिनेमामा, के हो खास?
अब मेरुदण्ड नै रजनी केसी भनेर म भन्दिनँ, किनकि फिल्मको मेरुदण्ड भनेको कथावस्तु हो, त्यसका संवादहरू हुन् होइन। अब पात्र हो, त्यो कथाभित्रको पात्र हो होइन, त्यस कथाभित्रको पात्रमा पर्ने सबैले राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन। पटुकीले मागेका चिजहरू सबै पूर्ण छन् होला, कुनै काहीँ काहीँ त भुलचुक भइहाल्छ, सबै नयाँ अनुहार हुन् होइन। कस्ता कस्ता फिल्मले त पूर्णता छैनन् भन्ने त हामी त सुरुवात हो, कुनै कमी कमजोरीलाई सुधारेर लाने बेला हो होइन। मैले तपाईँको के अरे रिलेसन एफएमबाट पनि भनिसकेको थिएँ। अब म फेरि अर्को कथावस्तु तयार भइसकेको छ, अब दर्ताको प्रोसेसमा छु, यो लगतै चले लगतै म फ्लोरमा गइहाल्छु।
भनेपछि अब फेरि पनि बनाउँदै हुनुहुन्छ।
हजुर।
यो फटाफट सिनेमा गर्नुको कारण के मान्ने?
अब एउटा मैले गरेर म मरेर जान्छु, मैले गरेका कृति नै रहने हो होइन। मान्छे जन्मिन्छ मर्छ, दुई पल हो, त्यसभित्र हामीले के गर्यौँ त, मान्छेले बुझ्ने र रहने भनेको त्यति नै हो, अरू त केही छैन। त्यसको लागि एउटा मरेर जाँदा पनि केही रहोस् भनेर यो काम गर्दैछु।
रजनी केसीलाई किन लिनुभयो, यो फेरि पनि मलाई सुन्नु मन लाग्यो।
रजनी केसी बाहेक अरू कलाकार लिएको भए त्यो पटुकी फिल्मको जुन एउटा भूमिका छ पूर्ण रूपले निर्वाह हुनै थिएन। उहाँले यति मेहनत र यस्तो गर्नुभएको छ कि त्यो त तपाईँहरूले फिल्म हलसम्म पुगेपछि त आफैले मूल्याङ्कन गर्नुहुन्छ कि रजनी केसी किन राख्यो।
अब 19 गते चल्दैछ है, माघमा धेरै राम्रो राम्रो फिल्महरू पनि आउँदैछन् है।
हजुर।
यो माघको डेट के सोचेर लिनुभयो?
अब फिल्म त सबै राम्रा हुन्छन् होइन, फिल्म नेपाली फिल्म जति बनेका छन् सबै राम्रा छन् आफ्नो ठाउँबाट, र पटुकी एउटा टिपिकल र एउटा हामीले बिर्सिँदै गएका वेशभूषा, त्यो पटुकीले शरीरका हर अङ्गहरू बाँधेको जस्तो एउटा नारीले परिवार समाज होइन माया गर्ने जोडीलाई कसरी बाँधेको छ, यो विशेष गरेको छु। र फिल्म एउटा एकजना मात्र गएर हेर्ने फिल्म होइन, एउटा होल परिवार बसेर एउटा के छ त, हामी भित्रको के हो, हामीले गर्नुपर्ने के हो, यो चिजलाई उहाँ पर्दासम्म गएर हेर्न म आग्रह गर्न चाहन्छु।
कतिवटा हल पाउनुभयो 19 गतेको लागि? कतिवटा हल फिक्स भयो?
अब लगभग
त्यो चलचित्रसँगै अन्य चलचित्र पनि आउँदैछ है, त्यो भएको कारणले गर्दाखेरि अब हल बाँडिन्छ तपाईँको पोल्टोमा।
बाँडिन्छ दुईवटा हाम्रो अहिलेसम्मको कुरा हुन्छ, दुईवटा एउटा शेरबहादुर र पटुकी मात्र छ। हजुर, त्यही कारणले अब हल भनेको दुईटालाई बाँडेर आउने हो। म यति नै पाउँछु भनेर म भन्न सक्दिनँ। अब त्यो त हल फिल्म अनुसार बाँडिनु पर्छ, किनकि मेरो मात्रै चलोस्, मैले मात्रै खाउँ म भन्दिनँ।
राम्रो सोच रहेछ हाम्रो निर्माताजीको। भनेपछि यो पटुकी चलचित्र अब माघ 19 गतेबाट आउँदैछ है।
हजुर,
तपाईँको आशा कस्तो छ यो चलचित्रप्रति? तपाईँको पहिलो चलचित्र होइन?
अब यसमा के छ भने आशा र भरोसा सबै हाम्रो दर्शक सामु छ। मैले त एउटा आफूले जन्माएको चिज सबैलाई राम्रो लाग्छ र मन पनि पर्छ। तपाईँहरूले मेरो गीतहरू त सुनिसक्नु भएको छ, पटुकी पनि त्यस्तै राम्रो छ। अब एक कान दुई कान मैले जति पनि गीत लेखेँ एउटा कथावस्तुभित्र रहेर लेखेँ, मैले कसैलाई गीत लेख्न दिइनँ। एउटा माया कसरी फैलिन्छ होइन, एक कान दुई कान मैदान हुँदै हाम्रो माया फैलियो। एउटा माया त गरिन्छ दुईजना बिच, तर पनि एक एक गर्दा गर्दा हजारौँ पुग्छ। त्यो माया कसरी फैलिरहेको छ त्यो छ। र माया गर्दाखेरि के छ भने देखेरै माया बस्दैन, कसैको बोलीसँग माया बसेको हुन्छ, कसैको रूप रङसँग माया बसेको हुन्छ, हर अङ्गसँग माया बसेको हुन्छ मान्छेको। त्यो कसरी केमा बस्यो त दर्शक उहाँ हलसम्म पुग्नुपर्छ यसको लागि चाहिँ।
ओके, साङ्गीतिक पक्षको कुराकानी गरौँ। अहिले हामी गीत पनि हेर्छौँ है।
हजुर
यतिखेर हामी क्रिस्टल विशेषमा छौँ है। हाम्रो निर्माता हुनुहुन्छ प्रस्तुतकर्ता म्याक्टिन कालु, उहाँसँग हामी कुराकानी गरिराखेका छौँ। यो गीत अलि एकैछिनपछि हामी गीत पनि प्ले गर्छौँ है। यो गीतको बारेमा कुराकानी हो है। यो गीत सङ्गीतको पाटो अहिले चर्चामा पनि आइराखेको छ है। पटुकी पटुकी टाइटल गीत आफ्नो ठाउँमा चर्चामा आइराखेको छ, सँगै एक कान दुई कान मैदान हुँदै हाम्रो माया, मलाई गीत गाउन आउँदैन है। यो सबैभन्दा तपाईँलाई यो अर्को गीत पनि सार्वजनिक गर्नुभयो क्या होइन?
हजुर हजुर हजुर, आँखाले होइन।
यो आँखाले होइन, तिनवटै गीतको बारेमा हामी कुराकानी गरौँ। सुरुमा पटुकी पटुकी टाइटल सङको कुराकानी गरौँ त।
हजुर, पटुकी पटुकी टाइटल सङ चाहिँ कस्तो छ भने, हजुर हजुर हजुर, म आफैले लेखेँ, राजन राज शिवकोटीले सङ्गीत गर्नुभएको छ र अन्जु पन्थ र राजन राज शिवकोटीको आवाजमा गीत।
तिनवटा गीतमध्ये तपाईँ सबैभन्दा मन परेको गीत कुन?
मलाई चाहिँ आँखाले होइन।
आँखाले होइन, होइन?
हजुर,
यो तपाईँलाई अलिकति लय आउँछ आँखाले होइन?
अब मलाई चाहिँ लय आउँदैन होइन, म त्यो पाटोको पनि परिनँ। मैले लेख्दा
तर मन त पटुकी पटुकी टाइटल सङलाई मन परायो नि त अहिले त चितवनमा विशेष।
अब एउटा पटुकीले छुट्टै विशेषता बोकेको छ र एक कान दुई कान र आँखाले होइनमा चाहिँ के छ भने एउटा लभ माया कसरी फैलिन्छ, आफ्नो दुई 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 बिचको सम्बन्धलाई कसरी बाहिरी मान्छेले हेर्छ त, कसरी मायालाई के गरिरहेको छ त्यो चिज देखाएको छु। र आँखाले होइनमा चाहिँ एउटा नदेखिकन माया बसेको माया नभेट्दा कस्तो हुन्छ, त्यो माया कहिलेकाहीँ कसैसँग बोलेको महसुस हुँदा कस्तो हुन्छ। त्यसमा सबभन्दा मलाई मनपर्ने शब्द चाहिँ के छ भने पराईसँग बोलेको देखेर भन्ने छ के बिर्सिन्छ आफूले लेखेको आफू।
अहिले हामी गीत हेर्छौँ अब है। अब दर्शक महानुभावहरूलाई चाहिँ यो इन्टरभ्यू हेरिरहँदा बोर लाग्न सक्छ क्या होइन?
हजुर,
टक्कै एउटा गीत बिचमा आइदियो भने रमाइलो पनि हुन्छ। कुन गीत अहिले हेर्ने?
मलाई चाहिँ सबभन्दा मनपर्ने त म आँखाले होइन नै हो। यही गीत सुन्न चाहन्छु, हेर्न चाहन्छु।
हुन्छ, हामी एकछिन हेर्छौँ होइन। यो गीतपछि हामी फेरि पनि कुराकानीको साथमा आउनेछौँ। अहिले भने नेपाली कथन चलचित्र पटुकीबाट यो रमाइलो गीत केवल यहाँहरूको लागि।
मनैले रोजेको।
हजुर, पटुकी चलचित्रको रमाइलो गीत यहाँले हेरिसक्नु भएको छ। हामी कुराकानी गरिराखेका छौँ क्रिस्टल विशेषमा र चलचित्र पटुकीका प्रस्तुतकर्ता निर्माता म्याक्टिन कालुसँग रहेर हामी कुराकानी गरिराखेका छौँ आजको क्रिस्टल विशेषमा र कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिन चाहन्छौँ। म्याक्टिनजी, गीत हेरिसकेका छौँ होइन, फेरि पनि क्रिस्टल विशेषमा स्वागत छ।
धन्यवाद।
के छ, सब ठिक छ नि?
हजुर,
ओके, अब नजिक आउँदैछ है सिनेमाको प्रदर्शन मिति, कस्तो छ हौ?
हजुर,
तपाईँ आफै दौडिनु भयो मिडियामा, हिरोनी नायकहरू कहाँ छन्?
अब अहिले उहाँहरूलाई कहीँ मैले आफैले बोलाएको छैन। अब यहाँबाट 3 गते गएपछि अब नेसनल टेलिभिजनहरूबाट सबैमा दौडाउँछु।
अब निर्माताले बोलाएन भनेर गुनासो सुन्नुमा आएको छ। कलाकारलाई, नायक नायिकालाई चाहिँ निर्माताले खै हामीलाई फोन पनि गर्नु हुँदैन प्रमोसनको लागि भन्ने कुराकानी आएको छ। र अहिले तपाईँ भनौँ न क्रिस्टल विशेषमा हुनुहुन्छ, अहिले क्लियर पारिदिनुहोस्।
हजुर, होइन, एकदम म दौडिनु भन्दा पनि म त कलाकारलाई नै दौडाउने हो। यसको मेन पात्र भनेको नै उहाँहरू हो। फिल्म चल्ने र टिक्ने भनेको एउटा उहाँहरूबाट हो। कथावस्तु त अब समेटियो, कोरियो, पर्दामा अब कलाकारबाटै चल्ने हो होइन, एउटा कागजको पानाबाट चल्ने होइन। त्यसैले गर्दा अब कलाकार 3 गतेपछि चाहिँ म कन्टिन्यू दौडाउँछु।
3 गतेपछि कन्टिन्यू। पोजिटिभ हुनुहुन्छ कलाकारहरू प्रमोसनमा?
एकदम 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 एक्साइटेड हुनुहुन्छ एकदम।
एक्साइटेड हुनुहुन्छ होइन? ओके, के गर्ला पटुकी चलचित्रले, के गर्ला?
अब यो त्यो त म भन्न सक्दिनँ होइन, अहिले त्यो सबै दर्शकको हातमा छ। इक्जाम दिएर बसिया छ, रिजल्ट उहाँहरूले दिने हो, पास फेल उहाँहरूले गराउने हो। म त एउटा के अरे विद्यार्थी।
इक्जाम कसरी दिनुभएको छ? पढेर दिनुभएको छ कि नपढिकन चिट चोर्नु भएको छ के हो?
कसैको चिट चोर्या छैन होइन। नेपाली विशेष म अर्कोको प्रायः पढेको पनि छैन र आफूले जे आफ्नो विवेकले जे दियो, अब त अहिले बोल्दाखेरि मेरो केही चिजहरू फ्याक्ट नहोला आफैले बोल्दा, भोलि कसैसँग कसैको जीवनसँग मेल खान गयो, उहाँले एकचोटि मलाई भनिसक्नु भएको छ, उहाँलाई पनि कुनै बेला फिल्म चलेपछि चाहिँ लिएर आउँछु म।
ओके, ठिक छ। ओके, अब पटुकी चलचित्रको चितवन र नवलपरासीमा सुटिङ भएको थियो होइन, र यो क्रिस्टल टेलिभिजनको सिनेमा सम्बन्धी कार्यक्रम बाइस्कोपबाट पनि हामीले रिपोर्टहरू हालेका थियौँ कि यो सुटिङ ताका कतिको गाह्रो भयो, कतिको अप्ठ्यारो भयो, सबै तपाईँले ह्यान्डलिङ गर्नु भएको थियो होइन?
हजुर हजुर।
अलिकति खुलासा गर्नु न, कति गाह्रो अप्ठ्यारो भयो?
अब एक्लैले काम गर्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ होइन। अब टिमभित्र रहेर सबैले सहयोग चाहिँ कला आर्टिस्टदेखि लिएर त्यहाँ काम गर्ने टेक्निसियनहरू सबैले मलाई धेरै सहयोग गर्नुभएको हो, तर एक्लै जता पनि दौडिँदा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। अब नेक्स्ट प्रोजेक्टमा चाहिँ म काम बाँडेर आफ्नो डिपार्टलाई जिम्मा दिएर काम गर्छु।
अब राम नेपाललाई तपाईँले निर्देशकको जिम्मा दिनुभयो, कस्तो छ उहाँको काम गर्ने तरिका, कस्तो छ, कस्तो काम गर्नुभएको छ?
हजुर हजुर। उहाँले काम एकदम राम्रो गर्नुभएको छ, मेहनत गर्नुभएको छ र फिल्मको जुन एउटा पटुकीको थिम छ त्यसलाई मर्नु दिनुभएको छैन।
तपाईँहरूको सम्बन्ध कस्तो छ? पहिलेबाटै राम्रै हो?
सुरुबाटै मैले एउटा दरेट बनाउने बेला उहाँले धेरै सहयोग गर्नुभएको थियो र उहाँको काममा प्रभावित भएर मैले उहाँलाई कामको जिम्मा दिएको।
बिचमा केही खटपट आएको थियो नि त हो?
अब काम गर्दा सधैँ राम्रो हुन्छ भन्ने छैन, कहिलेकाहीँ त भइहाल्छ त्यस्तो।
यो निर्माता निर्देशकको प्राय भनौँ न अब कलाकारसँग अलिकति केही खटपट आउँछ कि होइन यो सिने बजारमा?
हजुर।
म्याग्नेट कालोको हकमा चाहिँ त्यस्तो भयो कि भएन?
म कसैसँग पनि फिल्ममा सोच्दा हुन्छ। अब रजनीजीले त भन्नुभयो अरे अरूहरूसँग बाहिर कुरै कस्तो मान्छेहरूलाई धेरै नबोल्ने, आफ्नो कामभन्दा कसैसँग बढी पनि नबोल्ने, योसम्म उहाँले भन्नुभयो अरे।
ए भनेपछि रजनीले तारिफ गर्नुभयो
हजुर, यो चाहिँ
भनेपछि है, रजनीले भनेपछि धेरै तारिफ गर्नुहुँदो रहेछ तपाईँले होइन?
उहाँले म सबैभन्दा काम गर्दाखेरि कसैलाई केही नभन्ने, कसैसँग कामसँग मतलब राख्ने, एउटा आर्टिस्टमा पनि एकदमै सेन्सियर भएर काम गर्ने भनेको रजनी केसी देखेँ।
कसरी हेर्नुहुन्छ रजनी केसी तपाईँको नजरमा?
अब म प्रत्येक मैले बनाएको मुभीमा रजनी केसीलाई लगभग म छुटाउँदिनँ।
रजनी केसी किन किन?
उहाँको काम गराई होइन, उहाँ एकदम बुझ्ने, त्यही कारणले गर्दा चाहिँ म उहाँ प्रत्येक प्रोजेक्टमा म उहाँलाई लिड क्यारेक्टर दिन्छु
भनेपछि रजनीको काम राम्रो छ र अरू कलाकारको काम राम्रो छैन?
एकदम। होइन होइन, मैले भन्न खोजेको त्यो होइन, सबैको राम्रो छ, आफ्नो ठाउँबाट राम्रो छ, तर पनि मेरो लिड क्यारेक्टरमा चाहिँ अब रजनी, त्यसपछि भनेको अरू त म अब बनाउने प्रोजेक्टमा नयाँ अनुहार ल्याउँछु, किनकि म पुरानो त सबैले काम गरिरहेका छन्, सबैले देखिरहेका छन् होइन, पुरानै कलाकारले फिल्म चल्छ भन्ने पनि छैन होइन र। एउटा कथावस्तु र त्यो कथाभित्र कसरी आफू प्रस्तुत हुने एउटा आर्टिस्टले राम्रो जिम्मेवारी निभायो भने नयाँ पुरानोसँग मतलब छैन रहेछ।
यो सिनेमा बनाउन कतिको गाह्रो हुँदो रहेछ हो? तपाईँ सिनेमा बनाउनु भयो, तपाईँलाई मैले चिनेको अलि अगाडिबाट चिनेको थिएँ, तपाईँले म्युजिक भिडियो गर्नुहुन्थ्यो, एज अ गीतकारको रूपमा अभिनय पनि गर्नुभएको थियो, गीत लेख्ने सँगसँगै अभिनय पनि गर्नुहुन्थ्यो।
बनाउन त्यति गाह्रो,
यो अहिले एक्कासी यो सिनेमा लाइनमा तपाईँ कसरी आउनुभयो? यो तपाईँले चाहिँ यो सिनेमा बनाउने सोच कसरी आयो होइन, खास के हो?
आफूले लेखेका कृतिका कुराहरूलाई अगाडि ल्याउने पर्दासम्म ल्याएको हो। मैले लेखेको धेरै लेखेँ, पहिले यथा कथाभित्रका व्यथाहरू एउटा कथासँग र आफ्नै जीवनसँगको कथा लेखेको थिएँ। त्यसपछि चाहिँ मलाई एकदम रहर थियो कसैले सिकाइदिएला कथा कसरी लेख्ने होला होइन, त्यसका संवादका पाठहरू के होला भनेर बुझ्ने धेरै कोसिस गरेँ, तर कसैले सिकाएन। सिक्ने मौका चाहिँ मैले राम नेपालबाट पाएँ। कसरी कथा लेखिन्छ, कसरी संवाद हुन्छ, एउटा कथा भनेको थोरै हुन्छ, त्यसलाई संवाद गरेर नै बढाउने रहेछ। त्यसपछि अहिले क्लियर छु, अहिले आफू एक्लैले कथा मूलको कथा मैले लेखिसकेको छु।
के अब नेक्स्ट प्रोजेक्ट?
नेक्स्ट मूल, धन्यवाद।
ल, बेस्ट अफ लक तपाईँलाई।
मूल मेरो त्यसमा आफ्नै छोरोलाई खेलाउँदैछु यतापट्टि लिड क्यारेक्टरमा।
छोरालाई किन खेलाउनु भयो?
अब एउटा 17-18 वर्ष पुगेको केटा हो होइन,
उसलाई इन्ट्रेस्ट छ कि तपाईँकै जबरजस्ती?
होइन, उसलाई पनि इन्ट्रेस्ट छ र सधैँ दारी जुङ्गा उम्रेकै कलाकार राख्नुपर्छ भन्ने छैन। मैले एउटा इन्डियन भिडियो हेरेको थिएँ, 15-16 वर्षको यति सोलिड देखेको थियो। जहिले पनि हाम्रो दर्शकहरूले सधैँ दारी पलाएको जुम्रे मुन्द्रे मात्र चाहिँ फिल्ममा खेल्नुपर्छ भन्ने छैन र हिरो खेल्नुपर्छ भन्ने छैन। अहिलेको यङ जेनेरेसनलाई कसरी समाउँ? अहिले फिल्म चल्ने भनेको अहिले यङ जेनेरेसन 30 वर्ष माथि पुगेका त आफ्नो काममा परिवारसँग व्यस्त छन् होइन र? अब भनेको टिनेज अहिलेका चलेका केटाहरू 20 वर्षसम्मका, अबको फिल्ममा मेरो 20-22 भन्दा माथिको कलाकार भनेको एउटा रजनी केसी हुनेछ होइन। एउटा बुबाको भूमिका खेल्नेमा चाहिँ त्यही अनुसारको राख्छु, नत्र सबै कलाकार।
तपाईँले छोरा खेलाउने भन्नुभयो होइन, तपाईँको छोरा र रजनी केसीको टर्म मिल्छ, जोडी मिल्छ लाग्छ तपाईँलाई?
कथावस्तुमा के छ भने अब जस्तै तपाईँको हिन्दी फिल्म हेरौँ, नेपाली फिल्म हेरौँ, अब राजेश हमाललाई 17 वर्षको केटी सुहाउने, मेरो छोरालाई 25 वर्षको केटी नसुहाउने त हुँदैन नि, होइन र?
तपाईँले चाहिँ साउथ इन्डियनमा दाँच्नुभयो, बलिउडसँग दाँच्नुभयो होइन?
बलिउड होइन, हाम्रै नेपाल कलिउडमा पनि छ त, छैन र? हिरोलाई चाहिँ जत्रो सानो केटी सुहाउने, हिरोलाई चाहिँ ठुलो केटी नसुहाउने त हुँदैन त, होइन र?
ठिक छ, केही समय अगाडि रमेश उप्रेती पनि भनौँ न 40 लगभग नाग्नु भएको होइन, र दीपिका परसाई है भर्खर 19-20 वर्षकोसँग पनि रोमान्स गर्नुभएको थियो।
हजुर, एकदम
जस मिल्छ, क्यारेक्टर हिरो उनी हो भन्नु खोज्छु।
एकदम क्यारेक्टरले हिरो बनाउने हो।
ठिक छ,
उहाँ लिड जुन मूलमा लिड क्यारेक्टर छ उहाँलाई जतिको सुट अरूलाई गर्दैन, जति एउटा रजनी केसी त्यो आफ्नो कथावस्तु आफूले गर्ने क्यारेक्टरमा भिज्नुहुन्छ, मैले देखाएको छैन अरूलाई।
ओके, भन्नाले भनेपछि अरू सबैले राम्रो गर्नुभएको छ।
हजुर,
ओके, अब पटुकीबाट होइन कसैको भनौँ न नयाँ कलाकार पनि हुनुहुन्छ, जस्तो दिपकजी हुनुभयो होइन, उहाँले एउटा दुइटा खेले पनि जे होस् भनौँ न नयाँ हो भनौँ न। त्यसपछि जेम्स बेसी होइन, कस्तो छ जेम्स बेसीको भविष्य कस्तो छ? थोरै
अब म यसमा त म बोलिनँ, उहाँको भविष्य दर्शकले चुनिदिने हो होइन। अब मैले उहाँको काम राम्रो छ, ठिक छ, काम गर्नुभयो र मैले उहाँको भविष्य भन्न पनि सक्दिनँ। मैले एउटा नयाँ अनुहारले होइन, काममा त म सन्तुष्ट छु, काममा कसैले नराम्रो छि भन्ने छैन, काहीँ काहीँ होला होइन, काहीँ एकदमै राम्रो छ भन्दिनँ, काहीँ काहीँ चाहिँ त्रुटि छन्, त्यो त्रुटिलाई बिर्सिन्छन् दर्शकले।
सन्तुष्टि हुनुहुन्छ उहाँको कामबाट?
जब फिल्मको हाफबाट उता गएपछि त एउटा दर्शक नरोकिन निस्किनै पाउनुहुन्न, नहाँसिकन निस्किनै पाउनुहुन्न। फिल्ममा हर चिजलाई चाहिँ समेटेको छु। एउटा परिवार सपाङ्ग र अपाङ्ग बिच कस्तो भेदभाव छ फिल्ममा त्यो छ। एउटा सपाङ्गले कहिल्यै पनि पैसा खोजेन, सपाङ्गको माया खोज्यो अपाङ्गले, त्यहाँ त्यो छ कथावस्तुमा। र यसमा मेन के छ भने एउटा आमाले हुर्काएको छोरो र बाउले हुर्काएको छोरोमा के भिन्नता छ? हाम्रो समाजमा त बाउ भए आमा छैन, आमा नभए बाउ छैन होइन। त्यो भित्रको के छ त? एउटा बाउले कतिको लापरवाही गर्छ र आमाले कतिको गर्छ, यो छ।
भनेपछि समग्र राम्रो छ।
अब मेरो लागि त राम्रो छ।
ठिक छ, अब हामी कुराकानीको अन्तिममा छौँ है, क्रिस्टल विशेषको कुराकानीको अन्तिममा छौँ है।
हजुर
अन्तिममा क्रिस्टल विशेष हेरेर बस्नुहुने चितवन र आसपासका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको चलचित्र माघ 19मा आउँदैछ, पटुकी चलचित्र, के भन्न चाहनुहुन्छ?
हजुर, अब माघ 19मा मेरो फिल्म पटुकी आउँदैछ। दर्शकलाई मेरो फिल्म हेरेर मलाई प्रतिक्रिया दिनलाई आह्वान गर्छु होइन। मैले जानी नजानी काम गरेको छु होइन। केही कुनै त्रुटिहरू छ भने सुझाव सल्लाह दिन नबिर्सिनुहोस्, प्रतिक्रिया दिन नबिर्सिनुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, कुराकानीको लागि समय दिनुभयो है, thank you so much. Patuki चलचित्र माघ 19मा आउँदैछ, बेस्ट अफ लक।
हजुर, धन्यवाद।
हजुर, यतिखेर हामी कुराकानी गरिराखेका थियौँ क्रिस्टल विशेषमा रहेर निर्माता प्रस्तुतकर्ता म्याक्टिन कालोसँग रमाइलो कुराकानी गरिराखेका थियौँ र यतिन्जेल क्रिस्टल टेलिभिजन हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई thank you so much. क्यामेरामा सपोर्ट गर्ने अभिषेकप्रति आभार व्यक्त गर्दै क्रिस्टल विशेषबाट सागर छुट्टिन्छु। हवस् त, नमस्कार।